पूर्वी नेपालको प्रमुख नगदेवाली अलैँची इलाममा निकै विस्तार भएको छ। राम्रो आम्दानी हुन थालेपछि किसानहरूले परम्परागत अन्नबाली मासेर व्यावसायिक अलैँची खेती गरिरहेका छन्। अलैँची खेती राम्रो हुन थालेपछि तराई र बजार क्षेत्र बसाई सरेर जानेहरू समेत फर्कन थालेको किसानहरूको भनाइ छ।
झापादेखि होइन बाहिर क्षेत्रदेखि चाहिँ यो यहाँनिर अलैँची भएको देखेर फर्किने क्रम चाहिँ जारी छ। हाम्रै गाउँमा पनि दुई चार घर फर्किने, एक दुईजना फर्किसक्नुभयो, फर्किने सम्भावना पनि बेसी बढेर अहिले चाहिँ गएको छ। तपाईँको अब विदेश जाने हाम्रो गाउँबाट चाहिँ अहिले अलैँचीले गर्दा विदेशी नै पनि कम भएको छ होइन। अब अलिक कोरिया सोरिया जाने आठा पाँचा छन्, तर खाडी मुलुक चाहिँ अलैँचीको आम्दानीले गर्दा खाडी मुलुक जाने एकदमै घटेर गएको छ। अहिले युवाहरू चाहिँ यहीँनिर चाहिँ अलैँची यताउता गर्ने, गाईबस्तु पालन गर्ने गरेर चाहिँ बाहिर जाने पनि न्यूनीकरण भएको छ अलैँचीले गर्दा।
सन्दकपुर गाउँपालिका वडा नम्बर 2 का गिरिराज खनालले 66 रोपनी जमिनमा अलैँची लगाएको बताउनुभयो। उहाँले वार्षिक 50 मन भन्दा बढी अलैँची उत्पादन गर्दै आउनु भएको छ। उहाँले अलैँचीमा रोग व्याधि लाग्न नदिन किसानहरू आफैले स्थानीय स्तरमा औषधि बनाउने गरेको बताउनुभयो।
धेरै नेपाल सरकारले चाहिँ लगानी गरे तापनि त्यो प्रभावकारी नभइरहेको अवस्थामा अहिले चाहिँ यहीँको 70 किसिमभन्दा बढीको चाहिँ जडीबुटी हालेर हामीले चाहिँ यहाँ मैले आफूले औषधि तयार गरेको छु। त्यो चाहिँ यहीँको अर्ग्यानिक औषधि, त्यो आफूले खाँदा पनि असर नगर्ने, के अरे यो चाहिँ वातावरणलाई नै असर नगर्ने किसिमले गरेका छौँ। यो परीक्षणको रूपमा छ, यही बगानमा परीक्षणको रूपमा छ। यदि यो भयो भने, यो सक्सेस भयो भने कृषकको लागि यो रामबाण नै हुन्छ।
तर नेपालमा अलैँचीको मूल्य निर्धारण हुने गरेको छैन। तेस्रो मुलुकमा निर्यात हुने अलैँचीको मूल्यमा दैनिक रूपले उतार चढाव हुने गरेको छ। यसले किसान तथा व्यवसायी दुवैलाई समस्या हुने गरेको इलाम उद्योग वाणिज्य संघका अध्यक्ष चेतनाथ पौडेलले बताउनुभयो।
विगतभन्दा अलिकति अलैँचीको मूल्यमा गिरावट आएको छ। अहिले बजारमा जे जे माल, चालु माल 95,000देखि राम्रो ठुलो दानाको बोल्ड माल 1,03,000सम्म इलाममा चलिरहेछ।
नेपालबाट भारतमा सबैभन्दा बढी अलैँची निर्यात हुने गरेको छ। कोशी प्रदेशमा वार्षिक करिब 7,000 मेट्रिक टन अलैँची उत्पादन हुने गरेको तथ्याङ्क छ।